nepalnews.com. News from Nepal as it happens.
प्रधानमन्त्री माधव कुमार नेपालले सरकार भ्रष्टाचार नियन्त्रणको लागि पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा उद्योग वाणिज्य महासंघका प्रतिनिधिहरूसँग भएको भेटमा प्रधानमन्त्री नेपालले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री नेपालले सरकारका प्रतिनिधिहरूबाट व्यवसायीहरूलाई असहज वातावरणको सृजना गर्ने काम भएको भए तुरुन्त सरकार समक्ष राख्न आग्रह गर्नुभयो। प्रधानमन्त्री नेपालले व्यवसायीहरूको प्रगति र उन्नतिसँग राष्ट्रको प्रगति र उन्नति जोडिएको भन्दै व्यवसायीहरू राजनीतिबाट टाढा रहनुपर्ने कुरामा जोड दिनुभयो। प्रधानमन्त्री नेपालले दलहरूले आह्वान गर्ने गरेको बन्द हडताल अब उपरान्त नगर्ने प्रतिबद्धता कार्यान्वयनका लागि दलहरूलाई थप दबाब दिन आग्रह समेत गर्नुभयो।
राज्यमा सुशासन दिनका लागि, राज्यमा शान्ति सुरक्षाको प्रत्याभूति गर्नका लागि यो आवश्यक छ। त्यसो हुनाले म तपाईँलाई फेरि के भन्न चाहन्छु भने भ्रष्टाचारमा निर्लिप्त भएका अपराधीहरूसँग मेलोमतो गर्नेहरू, यस्तो खालको नेक्सस कहीँ छ भने त्यो नेक्ससलाई तोड्नका लागि, समाप्त गर्नका लागि हामी प्रतिबद्ध छौँ।
सरकार औद्योगिक र व्यावसायिक वातावरण निर्माण गर्न र व्यवसायीहरूलाई शान्ति सुरक्षा दिन पूर्ण प्रतिबद्ध भएको दोहोर्याउँदै प्रधानमन्त्री नेपालले ढुक्कका साथ लगानी गर्न व्यवसायीहरूलाई आग्रह समेत गर्नुभयो। उहाँले सरकारले स्वदेशी पुँजी पलायन हुनबाट रोक्नलाई स्वदेशी उत्पादनलाई बढावा दिने खालका नीति तथा कार्यक्रम अगाडि ल्याउने समेत प्रस्ट्याउनुभयो।
अनुकूल वातावरण बनाउनका लागि, प्रतिकूलतालाई चिर्नका लागि प्रतिबद्ध पनि छ, कमिटेड छौँ। हृदयदेखिको कमिटमेन्ट हो यो। यस अर्थमा औद्योगिक व्यवसायीहरूप्रति हाम्रो कुनै नकारात्मक सोच छैन। त्यो नीतिगत रूपमा पनि, वैचारिक रूपमा पनि, राजनीतिक रूपमा पनि यस्तो कुनै पनि सोच हाम्रो छैन।
प्रधानमन्त्री नेपालले सरकार वर्तमान गतिरोध अन्त्य गर्न सहमति जुटाउने प्रयासस्वरूप दलहरूसँगको वार्तालाई जारी राखेको बताउनुभयो। उहाँले वर्तमान गतिरोध केवल माओवादी लडाकुका विषयमा रहेको बताउँदै अहिलेको मूल मुद्दा माओवादीलाई हतियारबाट अलग गराउने कुरा रहेको बताउनुभयो। उहाँले माओवादीलाई भौतिक र मानसिक रूपबाट सैन्य मानसिकताबाट टाढा राख्न सके गतिरोधको अन्त्य हुने बताउनुभयो।
अट्केको छ भन्दाखेरि यो माओवादीको लडाका, माओवादी को पूर्ण निशस्त्रीकरण एकमात्र माग पार्टीहरूको रहेको देखिन्छ, सबै सरकारको पनि, राष्ट्रको पनि, सिङ्गो व्यापारी समुदायको पनि, प्रेस जगतको पनि, जम्मैको साझा माग माओवादी पार्टीको निशस्त्रीकरण, सैन्य संरचनाबाट सम्पूर्ण रूपमा मुक्त, भौतिक रूपमा मुक्त, मानसिक रूपमा मुक्त।
भर्खरै सम्पन्न उद्योग वाणिज्य महासंघको 44औं साधारण सभामा उठेका विषयहरूको बारेमा जानकारी लिने उद्देश्यले प्रधानमन्त्री नेपालले चियापान समारोहको आयोजना गर्नुभएको थियो। उद्योग वाणिज्य महासंघका प्रतिनिधिहरूसँग प्रधानमन्त्री नेपालको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com.